आज म तपाईहरुलाई सर्भाइकल स्पोन्डिलाइसिस सम्बन्धी यो भिडियो लिएर आएको छु। सबैभन्दा तपाईहरुले पहिला सर्भाइकल स्पोन्डिलाइसिसको लागि नेक एक्सर्साइजहरू गर्न सक्नुहुनेछ। साइड टु साइड सास लिँदै चाहिँ दाहिनेतिर जानुस्, सास फाल्दै चाहिँ बिचमा आउनुस्, सास लिँदै देब्रेतिर जानुस्, फेरि बिचमा आउनुस्, फेरि फाल्दै दाहिने गर्नुस्। फेरि यो पनि नेकको लागि चाहिँ झुकाइदिनु होला, सास लिँदै केही सेकेन्डसम्म रोकेर फेरि सास फाल्दै बिचको ठाउँमा आउनुहोला। त्यसै गरी फेरि नेकलाई चाहिँ टक चिन अप पनि गर्न सक्नुहुन्छ र फेरि बिस्तारै फेरि केही क्षणसम्म सास रोकेर फेरि अगाडि लिएर झुकिदिनु होला। यो पनि नेकको लागि एकदमै राम्रो हुन्छ। त्यसपछि फेरि तपाईँले बिस्तारै नेकलाई रोटेसन अथवा यसलाई भनिन्छ नेक रोटेसन अथवा जिह्वा सञ्चालन आसना पनि भनेर भनिन्छ। त्यसपछि तपाईँहरूले अर्को नेक स्ट्रेचिङको एउटा एक्सर्साइज पनि गर्न सक्नुहुनेछ। त्यसपछि फेरि तपाईँहरूले हातले अगाडितिर दबाइदिनुहोस्, टाउकोले पछाडि दबाइदिनुहोस्। त्यसै गरी फेरि तपाईँले कोण आसना फर्स्ट हो, यो एकदम राम्रो हुन्छ सर्भाइकलको लागि है, एकदमै राम्रो। त्यसपछि त्रिकोण आसना, यो क्लासिकल त्रिकोण आसना भनेर भनिन्छ, यो पनि हाम्रो गर्दनको दुखाइको लागि एकदमै राम्रो हुन्छ। त्यसै गरेर फेरि भुजङ्ग आसनाको एउटा भेरिएसन पनि गर्न सक्नुहुनेछ। त्यो बिस्तारै फेरि तपाईँहरूले मकरासनमा बसेर चेपुलाई तल जमिनमा राखेर पनि बस्न सक्नुहुनेछ। त्यसपछि फेरि तपाईँहरूले ब्रिज पोज पनि गर्न सक्नुहुनेछ। यो पनि हाम्रो सर्भाइकल स्पोन्डिलाइसिसको लागि चाहिँ एकदमै राम्रो योगासनमा रहेको छ। र त्यसपछि फेरि बिस्तारै तपाईँहरूले एस्टिक आसना अथवा लौरो पोज पनि गर्न सक्नुहुनेछ। र त्यसपछि लास्टमा तपाईँहरूले यो सब आसना बसेर सबै शरीरलाई प्यारासिम्पैथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गर्नको लागि राम्रो हुन्छ। नमस्कार सबै साधकहरूमा, म तपाईँहरूकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईँलाई सर्भाइकल स्पोन्डिलाइसिस सम्बन्धी योग लिएर आएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यसैको आधारबाट तपाईँहरूले मेरो भिडियोलाई सबभन्दा पहिला हेर्न पनि सक्नुहुनेछ। अब मैले आजभन्दा अघिल्लो दिनमा चाहिँ मैले एउटा सर्भाइकलमा फेरि नसा चापिएको सम्बन्धी भिडियो बनाएको थिएँ। यो चाहिँ सर्भाइकल स्पोन्डिलाइसिस भनेको चाहिँ हाम्रो स्पेसल्ली नेकको एरियामा चाहिँ 7वटा बोनहरू हुन्छन् स्पाइनमा। तिनीहरूमा C1, C2, C3, C4, C5, C6, C7 भनेर भनिन्छ। त्यसमा चाहिँ दुईवटा हड्डीहरूलाई जोड्ने अथवा सर्भाइकलहरूलाई जोड्ने चाहिँ गड्डीहरूले गर्छ, त्यसलाई हामीले डिस्क भनेर भनिन्छ। यदि डिस्कहरूमा कुनै समस्या आयो, त्यसपछि हाम्रो साइनोभियल फ्लुइड्सहरूको मात्रा कम भयो भने चाहिँ एक आपसमा टक्कर आउने, ठोक्किने, किटकिट आवाज आउने, त्यस्तै गरेर फेरि बोन डिजेनेरेसन हुने होइन, त्यस्तै गरेर फेरि तपाईँहरूलाई बाथ पनि हुनसक्छ होइन, विभिन्न प्रकारको घाँटीमा समस्या आउने गर्छ। त्यसैलाई हामीले भनिन्छ सर्भाइकल स्पोन्डिलाइसिस भनेर भनिन्छ। स्पेसल्ली यसले नेकको एरियालाई, अब यस हुनुको कारण के हो भन्दा चाहिँ हामी कुनै पनि एउटा स्थानमा बसिरहेको छौँ, मोबाइल बढी चलाउँछौँ, ल्यापटपहरू बढी चलाउँछौँ, ड्राइभिङहरू बढी गर्छौँ। अब यो अहिलेको यति डेभलपमेन्ट टाइममा चाहिँ मैले मोबाइल चलाउन्न, म ल्यापटप चलाउन्न, म चाहिँ हेल्दी बन्छु भनेर त सम्भव छैन। तर हामीले त्यसैको लागि चाहिँ यही घाँटीको एरियालाई चाहिँ स्पेसल्ली गर्दनको एरियालाई मांसपेशीहरूलाई लचकता बनाउने, यसको चाहिँ स्ट्यामिना बढाउने र यसैको हेल्थलाई राम्रो गराउने नै हाम्रो कर्तव्य हुन आउँछ। त्यही भिडियोसँग सम्बन्धित छ। यो चाहिँ त्यस्तो धेरै तपाईँले सुरु सुरुमा गर्नुभयो भने लगभग लगभग मलाई लाग्छ 70-80% नै यो चाहिँ योगले ठिक हुन्छ। तर योग गर्नु भएन भने यो दिन प्रतिदिन बिग्रिँदै जान्छ। कहिले यसैको दुखाइले गर्दा तपाईँलाई माइग्रेन पेन हुने, त्यसपछि फेरि अरू भयङ्कर बिमारहरूतिर चाहिँ केन्द्रित हुने गर्छ। त्यही भएर चाहिँ तपाईँले यसको बेलामै चाहिँ समयमै यसको निदान गर्नु हाम्रो आवश्यकता हुन आउँछ। अब त्यसको लागि चाहिँ सुरुमा तपाईँहरूले घाँटी सम्बन्धी केही एक्सर्साइज गर्न सक्नुहुन्छ। सास लिँदै दाहिनेतिर जानुहोस्, सास फाल्दै बिचमा आउनुहोस्, सास लिँदै देब्रेतिर, सास लिँदै दाहिनेतिर, सास फाल्दै बिचमा, फेरि सास लिँदै देब्रेतिर दाहिनेतिर गरेर यस्तैलाई नेक। यो तपाईँलाई मैले भन्दा चाहिँ यहाँ छोटो छोटो बनाउँछु है, 10 मिनटको मात्रै बनाउँछु, तर तपाईँले यसैलाई एकछिन गर्नुहोस्, त्यहाँदेखि फेरि रोकिनुहोस्, गर्नुहोस् है। फेरि अब साइडमा सास लिँदै चाहिँ बिस्तारै झुकेर राखिदिनुहोस्, फेरि बिस्तारै हात राखिदिनुहोस् यदि तपाईँको सर्भाइकलको समस्याहरू छ, अलिअलि छ भने चाहिँ तपाईँले कटकट आवाज आउने दुखे जस्तो हुन्छ है। यो साइडमा बेन्डिङ गर्दा पनि बिस्तारै गर्नुहोस्, सास लिँदै जानुहोस्, 1 2 3 गरेर सास चाहिँ 10 सेकेन्ड 15 सेकेन्डसम्म रोकेर पनि राख्न सक्नुहुनेछ। यो पनि तपाईँहरूको लागि राम्रो एउटा एक्सर्साइज हो है नेकको लागि। अब तपाईँले फेरि अर्कोमा नेकलाई अप गर्नुहोस्, सास ल्याउनुहोस्, लिँदा फेरि सासलाई रोकेर राख्नुहोस् भित्र, फेरि सास फाल्दै आउनुहोस् र फेरि चेपुले चाहिँ तपाईँहरू उसलाई यो चेस्टलाई छुने चाहिँ प्रयास गरिदिनु होला। यो एकदमै एकदमै राम्रो हुन्छ हाम्रो स्पेसली नेकको लागि। तपाईँले पनि यसलाई आफ्नो योगासनामा चाहिँ समावेश गर्न सक्नुहुनेछ। 3 पटक, 4 पटक, 5 पटक चाहिँ आवाज निकाल्न पनि सक्नुहुनेछ। तर मैले अहिले आज चाहिँ गर्दनको लागि मात्रै भएको भएर चाहिँ साउन्डसँग नभएर चाहिँ मैले सिम्पल बिना आवाजमा यो सिकाइरहेको छु। यसलाई पनि राम्रो हुन्छ यो घाँटीको लागि, सर्भाइकलको लागि है। बिस्तारै नेक रोटेसन पनि गर्न सक्नुहुनेछ। यसलाई चाहिँ हामीले जिर्बा सञ्चालन आसना भनेर पनि भनिन्छ। 10-10 चोटि अथवा 5-5 चोटि तपाईँको टाइम अनुसार घुमाउनु होला। बिस्तारै चक्कर आउने भयो अथवा भर्टिगो छ होइन, त्यस्तो छ, ग्लुकोमा छ भने चाहिँ यस्तो घुमाउने काम चाहिँ नगरिदिनु होला। तत्कालै गर्दा गर्दा तपाईँलाई घुमाए जस्तो भने यो नेक स्ट्रेचिङ हो, side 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 to side झुक्ने है। यसरी तपाईँलाई गर्दा गर्दै केही घुमाए जस्तो, चक्कर आए जस्तो केही अनइजी फिलिङ भयो भने चाहिँ बिस्तारै त्यही रोकिदिनु होला। बिस्तारै हातले अगाडि दबाइदिनुहोस्, टाउकाले पछाडि दबाइदिनुहोस् र यही आसनामा बस्दिनुहोस्। टाउकाले फेरि पछाडि दबाइदिनुहोस्, ए अगाडि दबाइदिनुहोस्, हातले पछाडि दबाइदिनुहोस्। यसरी साइडमा पनि सेम गरिदिनुहोस्, अर्को हातले पनि साइडमा पनि सेम गरिदिनुहोस्। यही नै प्रक्रियाहरू चाहिँ गर्दनको लागि चाहिँ एकदम राम्रो हुने गर्छन्। यो केही बेरसम्म तपाईँले घाँटीको एक्सर्साइज गरिसकेपछि बिस्तारै उठेर तपाईँले कोण आसना पनि गर्न सक्नुहुनेछ। कोण भनेको साइडको भागलाई चाहिँ स्पेसल्ली फोकस गर्ने गर्छ। बिस्तारै 2 फिट जति डिस्टेन्स राख्नुहोस्, हात चाहिँ कम्मरमा राख्नुहोस् र सास लिँदै 1 2 3 होल्ड गर्नुहोस्, 2 3 4 5 6 सास जानुहोस्, 1 2 3 होल्ड गर्नुहोस्, 1 2 सास लिँदै 1 2 3 होल्ड गर्नुहोस्, 1 2 3 4 5 सास फाल्नुहोस्, 1 2 3 फेरि रिलिज गरिदिनुहोस् है। अब तपाईँलाई त्रिकोण आसना खुट्टा सँगै राखिदिनुहोस्, हातलाई चाहिँ काँधको लेभलमा सिधा गराइदिनुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस्, अगाडि हेर्नुहोस् र सासलाई रोक्नुहोस्, 2 3 4 5 6 inhaling 1 2 3 exhaling 1 2 3 गर्नु होला। यो पनि एकदमै यसैलाई रिपिटेसन गरिदिनु होला है त। तपाईँलाई repetition over and over and गरिदिनु होला। त्यसपछि फेरि तपाईँलाई बसेर गर्ने केही योगासना तपाईँलाई मैले सिकाउन गइरहेको छु। त्यसमा चाहिँ स्पेसल्ली तपाईँलाई भुजङ्ग आसना सुतेर गर्ने, लाई डाउन अन the बेलीमा गर्नुहोस्। यो चाहिँ मकर आसना पनि एकदम राम्रो हुन्छ। यसमा चाहिँ सुत्नको लागि चाहिँ तपाईँले चेपु राखेर सुत्न सक्नुहुन्छ। पछि सास लिँदै 1 2 3 hold 2 3 4 5 6 inhaling exhaling 1 2 3 गर्नुहोस्। बिस्तारै रेस्टको स्थितिमा जानुहोस्। अब मैले बिस्तारै फेरि तपाईँलाई अर्को योगासनातर्फ केन्द्रित गर्दैछु। त्यसको लागि मकर आसनामा जानुहोस् र स्पेसल यसरी तपाईँ दायाँ बायाँ सुत्न पनि अप्ठ्यारो भयो भने चेपु ठ्याक्क हातको लेभलमा राखेर पनि केही बेरसम्म आराम गर्न सक्नुहुनेछ। यो पनि तपाईँहरूको लागि एकदमै राम्रो हुने गर्छ है। तपाईँले एप्लाई गरिदिनु होला। मैले छोटो छोटो चाहिँ मात्रै बनाएको छु। तपाईँले यसैलाई चाहिँ केही समय लिएर चाहिँ एप्लाई गर्न म विनम्र अनुरोध गर्दछु। अब बिस्तारै फेरि तपाईँले यसपछि अर्को भेरिएसन पनि गर्न सक्नुहुन्छ। यो पनि कोब्रा पोजको भेरिएसन हो। यो पनि काँधको लागि, गर्दनको लागि, स्पोन्डिलाइसिसको लागि, रगत सञ्चालन राम्रो गर्नको लागि एकदम राम्रो हुन्छ। र मैले तपाईँलाई सेतुबन्ध आसना, कन्दर आसना अथवा सेतुबन्ध सर्व अङ्ग आसना पनि तपाईँले गर्न सक्नुहुन्छ। बिस्तारै सास लिँदै अप गरिदिनुहोस् र बिस्तारै केही बेरसम्म रोक्नुहोला र फेरि बिस्तारै केही बेरसम्म रोकिसकेपछि सास फाल्दै चाहिँ फेरि पहिलाको अवस्थामा चाहिँ आउनुहोला भन्न चाहन्छु। अब बिस्तारै फेरि तपाईँले एस्टिक आसना पनि एकदमै राम्रो हुन्छ सर्भाइकलको लागि। एकदमै तनक्क तन्काइदिनुहोस्, हातले चाहिँ तल पुरै जमिनमा छुने ट्राई गरिदिनु होला। एकदम दुख्छ भने चाहिँ रोकिदिनु होला है त। सास लिँदै जानुहोस्, सास फाल्दै चाहिँ पहिलाको अवस्थामा आउनुहोला। यो पनि एकदमै राम्रो हुन्छ एस्ट्रिक आसना पनि हाम्रो सर्भाइकल स्पोन्डिलाइसिसको लागि। यसपछि फेरि तपाईँले शरीरका सम्पूर्ण 16वटा मर्म स्थानहरूलाई रिल्याक्स गर्नको लागि सब आसनालाईमा गएर रिल्याक्स गरिदिनुहोस्, आराम गरिदिनुहोस्। सम्पूर्ण ब्रेदिङमा कन्ट्रोल गर्नुहोस् र बिस्तारै 10 मिनट जति गर्नुहोला यो सब आसना। अब आजको भिडियो भनेको चाहिँ सर्भाइकल स्पोन्डिलाइसिससँग केन्द्रित थियो। यो भिडियो कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। यतिन्जेलसम्म मलाई हेरेर साथ दिनुहुने सम्पूर्ण सम्पूर्ण मेरा साधकहरूमा म धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यस्ता भिडियोहरू म तपाईँहरू समक्ष लिने बाचा गर्दै आजलाई म यो भिडियोबाट अथवा यो आजको विशेष एपिसोडबाट म बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। Have a nice day yogis. Bye bye yogis. Have a nice day. Bye bye.